हेलो साथीहरू, नमस्ते, सेवा। सन्चै हुनुहुन्छ होला? म त एकदम सन्चो नभएर चाहिँ आज हस्पिटल जाँदैछु। कति दिन भयो नि त, अस्ति 20 दिन जति भयो होला चिसो लागेको, खोकी लागेको, रुगा लागेको। अनि आज चाहिँ अति नै भयो क्या, हिजो र अस्तिको दिन चाहिँ। अनि म चाहिँ आज हस्पिटल जाँदैछु भाइलाई लगेर। अनि यस्तो चिसो पनि छ क्या मौसम पनि, टोपी मफलर दुइटा ज्याकेट लाएर खाँदबारी हस्पिटल जाँदैछु म चाहिँ। यस्तै गाह्रो भएर चाहिँ हस्पिटलै जानुपर्ने भयो। घरको औषधिले पनि केही भएन क्या। घरको भन्नाले हेल्थ पोस्ट क्लिनिकहरूको औषधि कति धेरै खाएँ तर केही पनि भएन होइन। धेरै टाइमसम्म निको भएन भने त खोकी घाँटीको त डेन्जरै हो नि त। अनि त्यही भएर म चाहिँ ठुलो हस्पिटल जाँदैछु। हामी चाहिँ अहिले जाँदैछौँ टक्क लगाएर। होम्स पनि कत्रो हौ। अब टक्क लगाएर यहाँ चाहिँ पुल छ, पुलमा ढोग्नुपर्छ, ढोग्नुपर्छ भाइ।
के ढोक्नु?
अलि अगाडि लैजाऊ त। ढोक्यो, लैजाऊ। आउँदैछ है, टिङ टिङ गर्नु बिस्तारै जाउँ है। के भन्छ, दुईवटा टोपी लगाइरहेको छु, चिसो लाग्छ भनेर बाइकमा। खास हाम्रो चाहिँ दुईवटा बाटो छ, तिनटै पो होला हौ। अनि यताबाट आएको आउँदा चाहिँ जाँदा चाहिँ हामी अर्को बाटो जान्छौँ। अप्ठ्यारोमा खुसी लाग्यो। अब हामी चाहिँ जहिले पनि गाडी चेन्ज गर्नुपर्ने हुन्थ्यो, अब चाहिँ हामी गाडी चेन्ज नगरी घरमा डाइरेक्ट धरान मधेसदेखि चाहिँ जान सक्ने रहेछौँ। ए मैले आज मात्रै यता यो बाटो आएको नि त, नत्र म प्रायः दिङला बजारको बाटो हिँड्थेँ। ए अब थोरै रहेछ जोडिनलाई। म यहाँ जिल्ला हस्पिटल आइपुगेँ खाँदबारीको। ए म त कहिले आएको थिइनँ, कता इमर्जेन्सीमा जाउँ न भाइ डाइरेक्ट। यस्तो गाह्रो भएर अब डाइरेक्ट इमर्जेन्सीमा जाने हो। अझै कता हो जाँदैछु। यो भाइ सधैँ पनि आएको थियो नि त, त्यो भनेको भइगएको हो।
के?
टिकट लिएर खै त, टिकट लिएर अब जनरलमा परे, इमर्जेन्सीमा त दिँदैन रहेछ। म चाहिँ साथीहरू अहिले वेटिङमा छु, पालो रहेछ नि त, अनि त्यही भएर यहाँनिर वेटिङ गरिरहेको छु। म चाहिँ फर्स्ट टाइम आएको यो हस्पिटल चाहिँ।
एकजना हुन्छ उहाँ भइहाल्छ।
यो हस्पिटलमा पनि लास्टै भिड हुँदो रहेछ। बिदाको दिन पनि भयो। म जान्छु ल, म चाहिँ मेरो टर्न आयो। अब गाह्रो भयो जस्तो लाग्यो मलाई। यतातिर अब ब्लड टेस्ट गर्नुपर्ने भयो, एक्सरे गर्नुपर्ने भयो साथीहरू, त्यो भएर भाइसँग म जाँदैछु। गाह्रो छ।
भयो।
के छ मैले हेरेको छुइनँ। अब साथीहरू खोक्नुपर्ने, खकार आउँदैन खासै धेरै, कहाँ खोक्नु खोक्नु हौ। बल्ल खकार आयो दिएर चाहिँ अब म एक्सरेतिर लागेँ। एक्सरे पनि गर्नुपर्ने रहेछ छातीको, सो हेर्दै गर्नु होला। एक्सरेको लागि रेडी भयो।
साथीहरू छातीको एक्सरे गर्नुपर्ने होइन नि त। अब म चाहिँ साथीहरू सबै कुरा जाँच चेकमा दिइसकेँ। अब म चाहिँ रिपोर्ट कतिखेर आउँछ भन्ने वेटिङमा छु। एउटा ब्लडको चाहिँ आउँछ अरे, एक्सरे चाहिँ आइसक्यो, ब्लडको चाहिँ 2 बजे मात्रै आउँछ अरे। सो त्यही भएर अब यहाँ क्यान्टिनमा केही तातो पानी खाऊँ कि भनेर। चिया आइपुगेछ, खाँदबारीको चिया खाइदिउँ न त, कस्तो हुने, खोकीले मरिन्छ होला। अब हामी चाहिँ खाजा खानलाई जान आँटिरहेको छौँ। खाँदबारी बजार बिस्तारै कुदा है, चिसो लाग्छ है, मैले टोपी लगाएको छुइनँ। खाँदबारी बजार चाहिँ यस्तो रहेको छ।
यस्तो जाडोमा चाहिँ कसले बनाउँछ?
तपाईँहरूलाई खाँदबारी पनि भ्रमण गराइरहेको छु मैले। हजुर
यस्तो जाडोमा चाहिँ कसले हामी उता जाँदा पानी पर्छ क्या,
नभन न, पानी पर्छ
पानी पर्यो भने त बिजोग बनाउँछ। आज पानी चाहिँ पर्छ जस्तो लाग्यो।
नपरोस् नपरोस्। यो चाहिँ खाँदबारीको के हो, 0 पोइन्ट होइन? ए अलि माथि नि।
यो पोखरी हो,
यो चाहिँ साथीहरू, यो चाहिँ पोखरी हो, पोखरी यहाँ टक्क पोखरी बजार हो।
पोखरी बजार हो
यो एरिया चाहिँ पोखरी बजार हो। अब हामी चाहिँ राइट टर्न गर्छौँ, खाजा खानु जाँदैछौँ।
होइन?
यहाँ चाहिँ रहेछ बर्गर हाउस, बर्गर हाउसमा जाँदैछौँ हामी चाहिँ।
देखेको थिएन।
खाजा के खाने त भन्दाखेरि बर्गर हाउस। अनि आज चाहिँ साथीहरू बर्गर हाउसमा आएर मैले चाहिँ यहाँको कहिले खाएको छैन नि त, खाँदबारीको बर्गर, चिकन बर्गर एउटा गरेँ। अनि यो क्रन्ची फ्राई पनि रहेछ, यो पनि एक पिस चाखिदिउँ भने भाइ चाहिँ यहाँ चिकन चाउमिन खाने अरे। सो अहिलेको लागि चाहिँ यति मात्र खाने भयो। आइसक्यो बर्गर चाहिँ यहाँको कस्तो हुँदो रहेछ टेस्ट गरौँ। अनि क्रन्ची पनि मगाएको। भाइ चाहिँ जहिले चुरोट खान्छ क्या, जहिले चुरोट खान्छ।
यता लुकाइदिन्छ
के लुकाउनु, भिडियोमा आइसक्यो, मैले भनिसकेँ। आज चाहिँ मैले कति धेरैमा खानु पाएको क्या, कति धेरैमा, 3 महिनापछि होला यस्तो कुरा खानु पाएको। बिरामी भयो भने आज चाहिँ म खाइदिन्छु भनेर। अब डक्टरले के भन्नुहुन्छ, रिपोर्टहरूमा के आउँछ त्यस पछाडि चाहिँ बार्ने भनेर मैले निर्णय गरिरहेको छु मन मनमा। भाइ खाँदै गर न। ए मलाई काठमाडौँको याद आइरहेको छ यो खाँदा चाहिँ।
यो
हाम्रो ठाउँमा पनि पाउँछ नि यस्तो, हेर साथीहरू। आइसक्यो। वाउ, एउटा खोइ खाइदिइहाल्नु। आया भाइको पनि आइसक्यो चाउमिन। मेरो चाहिँ दुईवटा, भाइको चाहिँ एउटा। अब चिसो चिसो नखाऊँ है भाइ।
चिजहरू नखाने
ल साथीहरू, अब आज खाजा खाएर बर्गर क्रन्ची फ्राई पनि खाएर झरिसक्यौँ। मिठै बनाउँदो रहेछ, मिठै लाग्यो मलाई। तिमीलाई चाउमिन कस्तो लाग्यो भाइ?
चाउमिन एकदम मिठो।
मिठो थियो? ए ल, अब हामी चाहिँ फेरि
चिकन चाहिँ तर धेरै नुनिलो रहेछ नि त होइन?
ठिकै हो त नि। कसरी अब हामी चाहिँ रिपोर्ट लिनु जान्छौँ भाइ र म। पानी पनि पर्दैछ, घर कसरी जानु होला हौ। रिपोर्ट पनि आइसक्यो होला।
पानी पऱ्यो भने चाहिँ ठिकै छ नि।
अहिले चाहिँ साथीहरू रिपोर्टको वेटिङमा हो।
होइन
अब यस्तै हो क्या सरकारी हस्पिटलमा चाहिँ वेट गर्ने बस्ने। अघि 2 बजे निकाल्नु पर्ने रिपोर्ट अझैसम्म निकालेको छैन। हेरौँ कति बजे निकाल्छ।
खाना आफै खाना भइहाल्नु भाउजू निको भएको हो।
यो भाइलाई पनि बोर लागिरहेको छ अरे। अहिले चाहिँ साथीहरू फेरि रिपोर्ट चाहिँ वेट गर्नु पऱ्यो नि त, त्यो हस्पिटलमा केयरलेस गरिदियो, 2 बजे भनेर लास्टै ढिलो गरिदियो, बिर्सेछ क्या। अनि अहिले चाहिँ हामी फेरि अल्छी लागेर यहाँनिर कफी खानु आइरहेको छौँ बाहिरमा। कफी पनि आइसक्यो हाम्रो। भाइको चाहिँ पोखाइदियो त्यो बहिनीले। यस्तो चाहिँ सर्भिस भएपछि त खाम भाइ, यस्तो चाहिँ सर्भिस भएपछि त। आज धेरै पछि म चाहिँ मिल्क कफी खाएको। खासै मलाई त्यस्तो इन्ट्रेस्ट त लाग्दैन कफीमा, तर पनि आज धेरै जाडो छ। म खासै वाइट सुगरहरू खाँदिनँ, सो त्यही पनि यस्तो केयर गर्दा गर्दा पनि मलाई एकदमै लामो खोकी लागेको कारण चाहिँ म यता आएँ। मैले सुगर पनि खाएको थिइनँ, आजै हो खाएको। अब चाहिँ अब चाहिँ हामी कफी खान लागिसक्यौँ हस्पिटल फेरि रिपोर्टको लागि। साथीहरू अब हामी चाहिँ दबाईहरू औषधिहरू किनिसकेर चाहिँ घर फर्किँदैछौँ बाहिरमा। औषधिको के भन्छ खकारको रिपोर्ट पनि देखाउँदा त्यस्तो केही पोजिटिभ आएन, तर ब्लडकोमा चाहिँ केही पोजिटिभ आएको छ। त्यो चाहिँ के भन्नुहुन्छ भने ग्यास्ट्रिक बिग्रेको रहेछ क्या मेरो। 14 डेजको कम्प्लिट गर्नुपर्ने औषधि म त मर्छु, एन्टिबायोटिक नै म त यति धेरै छ, पैसा पनि गम्मै गयो, मेरो ज्यान पनि खतमै भयो। किन म यति लामोसम्म बिरामी भइरहेको भनेको त केही रियाक्सन रहेछ नि त, मैले भनेको हो नै रहेछ। अनि त्यो भयो साथीहरू, अब घर जाँदैछौँ। घर पुग्नुलाई हामीलाई ठ्याक्कै 2 घन्टा लाग्छ। अब रात पऱ्यो क्या, ढिलो रिपोर्ट निकालिदियो, बिर्सेछ क्या पहिलो सिफ्टको सिस्टरहरूले। अब गाली गर्नु पनि के गाली गर्नु। अनि सेकेन्ड सिफ्टमा फेरि 4 घन्टा वेट गर्नु पऱ्यो त्यो रिपोर्ट दिनुको लागि चाहिँ। अनि रिपोर्ट सिपोर्ट हेरेर अनि बुझाएर दबाई दिएर चाहिँ हामी फर्किँदैछौँ। भरे रात पनि पर्न सक्छ, पऱ्यो भने भिडियो यहाँ इन्ड हुन्छ, परेन भने तपाईँहरूलाई म देखाउने छु। अनि भाइलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँसम्म ल्याइदिएकोमा। पछि बिहेमा चाहिँ यस्तो गिफ्ट दिन्छु भाइलाई होइन,
हजुर।
अन्त भाइको बिहेमा है नसोचेको क्या सरप्राइज हुनेछ, त्यो सोच्दा देख्दा मात्रै सरप्राइज वा हुनेछ। अहिले चाहिँ अब कति धेरै हेल्प गरिसक्यो क्या उसले मलाई, त्यसको लागि सम्झिरहेको छु मनमा। त्यही हो साथीहरू, हेर्दै गर्नु होला।
होइन मिलेर राखेर।
ए मिलो बाँस। यो चाहिँ हाम्रो गाडी तार्ने ठाउँ हो। अर्को बाटो आउँदाखेरि यहाँबाट तारिन्छ, तारिँदै रहेछ गाडी। यहाँबाट पाले पिलो यहाँबाट तार्दैछ। यहाँ पुल बनेको छैन, सो त्यही भएर चाहिँ यस्तो छ। फेरि अहिले पनि हामी अर्को पुल तर्दैछौँ, अर्को ठाउँबाट नि यस्तै पुल छ क्या साथीहरू। र साथीहरू अहिले चाहिँ हामी दिङ्ला आइपुग्यौँ। यहाँ भाइको बाइक जहिले पनि आएपछि बनाउँछ क्या, दुर्गे भाइलाई जहिले पनि दुःख दिनु जानेको छ। अब हामी राति मात्र घर पुग्ने जस्तो छौँ, भात कसले पकाइदिन्छ, यस्तो गाह्रो छ।
धेरै।
अनि त्यही भएर दबाई खानु ढिलो भइसक्यो। हेर न भिडियो गरिदिन्छ भनेर ओइ देखिहालेँ मैले, देखिहालेँ। अब चाहिँ हामी जान्छौँ। आजको लागि भिडियो यहीँ नै गर्छु। सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।